सङ्कल्प गरेर म डिएक्सनलाई यो राम्रो प्रडक्ट हो, यो अर्ग्यानिक प्रडक्ट हो र यो अर्ग्यानिक प्रडक्टलाई यो डिएक्सन कम्पनीको प्रडक्ट साथै खाँदा राम्रो हुन्छ र खाँदाखेरि हाम्रो मानव शरीरलाई चाहिँ फाइदै फाइदा छ। त्यो फाइदा भएको कुरा सेयर गर्दाखेरि तपाईँलाई चाहिँ यसले रिटर्न दिन्छ, महिनामा एउटा बोनस जस्तो सेयर। जबकि तपाईँले कम्पनीमा काम गर्दाखेरि महिनामा 500 रियाल आउँछ। आज हाम्रा डायमन्ड भएका साथीहरूले 9 लाखसम्म नेपाली खाने भएका छन्, 9 लाखसम्म पनि खानुभएका छन् यही क्राउन एम्बेसडर भएर। त्यो हिजो उसले त्यो आज जो क्राउन एम्बेसडर हुनुभएको छ, तर उहाँले यो प्रोडक्टमा मेम्बर हुँदाखेरि त्यो कुरा सोच्नु भएको छैन। उहाँले कन्टिन्यू दिनुभयो, दिनौँ आउनुभयो, प्रोग्राममा एटेन्ड गर्नुभयो, दैनिक आउनुभयो। डिएक्सन के हो, डिएक्सन सिस्टम कस्तो छ त्यसलाई फलो गर्नुभयो, सुन्नुभयो, यस्तै सेमिनारमा आउनुभयो, सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो र उहाँले अर्काले भनेको भन्दा
नमस्कार, देश तथा विदेशमा छरिएर बस्नुभएका हाम्रा सम्पूर्ण डिएक्सन प्रेमी सबै मित्रहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म हुँ एलबिएस यानि कि लालबहादुर श्रीपाली र गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। हामी तपाईँहरूकोमा लगातारको रूपमा हामीले डिएक्सनका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, ल्याइरहेका छौँ। स्वास्थ्य सम्बन्धित कुराहरू, मोटिभेसनल भिडियो तपाईँहरूले धेरै मात्रामा रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि हामी आभारी छौँ र फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हेरिदिनुहोस् र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। यसरी नै हेरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
See the guide the लाल, लाललाई चाहिँ गाइड गर्नुपर्छ भनेरै भन्नु भने दुःख लाग्यो क्या मलाई। अब त्यसो भने उहाँले के चाहनु भने डायमन्ड हुनुहुन्छ अरे, किनकि त्यो अधिकार म पनि डायमन्ड हुन्छु, मेरो अधिकार खोज्दै हुन्छ, यसमा पनि मेरो गुनासो छ। तपाईँ बन्न चाहनुहुन्छ भने इएसडी बन्नुहोस् न, किन डायमन्डमा टार्गेट गर्नुहुन्छ होइन? त्यो कुरा एनिवे जे होस्, म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। यस पछाडि मैले प्रतीक्षा सूचीमा राख्नुभएका आजका hero executive star diamond Rajendra थापालाई आफ्नो सफलताको खुसी यहाँ सहभागीहरूसँग बाँडिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले र यो स्टेज र यो माइक्रोफोन नयाँ एक्जिक्युटिभ स्टार डायमन्ड राजेन्द्र थापाको लागि प्लिज जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक लालबहादुर थापाज्यू। महत्त्वपूर्ण समयमा उपस्थित हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूमा आउँदै गइरहेको दीपावली तथा छठ पर्वको पनि शुभकामना भन्न चाहन्छु। र यो रियाद डिएक्सन नेपाली ग्रुपले, नेपाली सेमिनारले सिक्ने र सिकाउने क्रममा प्रत्येक महिनामा होटलको आयोजना गरिरहेको पक्षमा आज पनि एउटा यो डायमन्ड सेलिब्रेसन भन्ने एउटा प्रोग्राम राख्नु भएकोमा मैले पनि दुई शब्द बोल्ने पाउने र मैले पनि मलाई आज यो डिएक्सन रियाज ग्रुपले मैले यो DXN one world one market DXN company health wealth happiness प्रोग्राममा 2014को सेप्टेम्बरमा जोइन भएर आज 2017को सेप्टेम्बरमा 3 वर्षमा चाहिँ एउटा मलाई यो डिएक्सन कम्पनीले मैले यो प्रडक्टको बारेमा भन्दै जाँदा पहिला मैले एट फर्स्ट यसलाई खाएर युज गरेँ, युज गरेर मैले आफ्नो स्वास्थ्यमा लाभ पाएँ। त्यो जुन कुरा लाभ पाएर चाहिँ त्यो लाभ चाहिँ मैले आज साथीहरूलाई मेरो आफ्नो पहिला घरमा मैले युज गरेँ, त्यसपछि साथीलाई, त्यसपछि मेरो अफिसमा, मेरो कम्पनीमा, मेरो मसँग भएको फोनको लिस्टमा, फोनको लिस्टको डायल, फोनको लिस्टको साथीहरूलाई मैले सेयर गरेँ, त्यसपछि फेसबुकको उसमा सेयर गरेँ, त्यसपछि इमोमा गरेँ, अहिले वाट्सएपमा गर्दैछु, ट्विटरमा गर्दैछु भनी यो गर्दा गर्दै आज डिएक्सन कम्पनीले म हिजो एउटा मेम्बरसिपमा जोइन भएको थिएँ। म हिजो एउटा मेम्बरसिप कार्ड, यो एउटा मेम्बरसिप कार्ड 100 PB गरेर मैले चाहिँ यो डिएक्सन कम्पनीमा जोइन भएको व्यक्ति आज यो डिएक्सन कम्पनीको प्रडक्ट र यो कम्पनीको बेस्ट सिस्टमले गर्दा म आज EST executive star diamond भन्ने पद मैले आज के अरे एचिभ गरेको छु। र मलाई यो एचिभ गरे बापत रियाद नेपाली सेमिनार नेपाली ग्रुपले मलाई आज यो सम्मान दिँदाखेरि म लाइफमा यति खुसी छु, यति खुसी छु। म यो महिनामा, यो लास्ट महिनामा मैले यो पद एचिभ गरेँ र भर्खरै अहिले नेपालमा पनि यो सिस्टम लागू भयो भन्दाखेरि मलाई मेरो खुसीको सीमै छैन, कति खुसी, कति खुसी। र यो रियाद ग्रुपका हाम्रा ग्रेट लिडर डबल डायमन्ड कुलबहादुर श्रेष्ठज्यू र अब यहाँ एक्जिक्युटिभ स्टार डायमन्ड प्रमोद खत्रीज्यू, साथै अर्को हुनुहुन्छ हाम्रो मन्दत राईज्यू स्टार डायमन्ड, साथै स्टार रुबीहरू, स्टार एजेन्टहरू र मेम्बरहरू र जो मेम्बर हुनुहुन्न उहाँ अनमेम्बरहरूलाई पनि म good morning DXN, good morning Riyadh भन्न चाहन्छु। र मित्रहरू, अब यो डिएक्सन कम्पनी अब म त जोइन भएँ, तर 3 वर्षमा मैले अलिकति थोरै भन्नै पर्छ, किनभने म त्यतिखेर एउटा ग्यास्ट्रिकको पीडित मान्छे र म एलर्जीको पीडित मान्छे र दाँतबाट ब्लिडिङ आउँथ्यो र मेरो सास गनाउँथ्यो रियली। र म 20 वर्ष पुरानो मेरो ग्यास्ट्रिक थियो र 6 वर्ष मेरो पुरानो एलर्जी थियो। मैले कतारदेखि मेडिसिन खाँदै, कतारमा मैले अलिकति सरी मैले मिस्टेक गरेँ, कतारमा म 2007मा जोइन भएको यो डिएक्सन कम्पनीमा। त्यतिखेर मैले यसलाई आफूले पोजिटिभ रूपमा लिइनँ, किनकि त्यतिखेर मैले चाहिँ यसलाई सोचेँ यत्रो दबाईहरू छ, डक्टरहरू छ, त्यस्तो नै नभएको यसले गर्छ भनेर चाहिँ मैले त्यसलाई त्यतिखेर त्यस्तो नकारात्मक सोचले हेरेर मैले यो प्रडक्ट एकपल्ट ल्याएको प्रडक्टहरू खाएँ। त्यहाँ त मसरुमहरू थिएन, अरू अरू सामान थियो। त्यसपछि मैले फर्केर पनि डिएक्सनमा गइनँ। र कति साथीले भन्नुहुन्थ्यो भने 2007मा मैले त्यसलाई छोडेको र मैले 20 वर्षदेखि मेरो पुरानो ग्यास्ट्रिक म त्यो छोडे पछाडि फेरि म त्यहाँबाट कतारबाट फिनिस गरेर नेपाल बसेँ 3.5 वर्ष। फेरि वैदेशिक रोजगारको सिलसिलामा फेरि पुनः म साउदी आएँ। साउदीको जेद्दामा आए पछाडि मैले 2014मा यो कम्पनीको मेम्बरसिप भएर यो प्रडक्ट कन्टिन्यू खाँदै हिँड्दै भन्दै जाँदाखेरि त्यत्रो सेयरिङ पनि गरिनँ, त्यत्रो हार्डवर्क पनि गरिनँ, तर पनि यसको राम्रो सिस्टम म मुनिको 6जनामा 5जना स्टार एजेन्ट हुनुभयो, 1जना स्टार डायमन्ड हुनुभयो। त्यो सफलता पछाडि त्यो उहाँहरू प्रमोसन भएपछि त्यो प्रमोसन मसँग प्लस भएर आउँदो रहेछ, किन त्यो सिस्टम राम्रो भएर। त्यो भएर नै म आज एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने एउटा पोस्ट, एउटा सानो एउटा पद पाएको छु। म किन सानो भन्छु भने मैले त अब त्यो भन्नु त मिल्दैन, तर यो ठुलो पद हो। तर मेरो एउटा सपना छ, मेरो एउटा ड्रिम छ, यो कम्पनीमा एउटा अन्तिम यसको चाहिँ एचिभमेन्ट रहेछ सिए क्राउन एम्बेसडर। र मैले एउटा स्टेप भर्खरै पार गरेको छु, तर मैले अझ अरू 19 स्टेप बाँकी छ भन्ने मैले यसलाई त्यो हिसाबले मैले यसलाई सानो भनेको हो। तर सानो होइन साथीहरू, किनभने मैले 3 पुस्ते पेन्सन पाएको छु। 3 पुस्ते पेन्सनको मेरो खातामा नाम आज 182वटा कन्ट्रीमा मेरो नाम आज कोरिएको छ। हिजो मलाई कसैले पनि तपाईँको चिन्दैन थियो, राजेन्द्र थापा को, म एउटा नपढेको मान्छे, म 52 वर्षको मान्छे, तर मलाई आज यो डिएक्सन, यो प्रोडक्टले मलाई आज यति राम्रो बनाइदियो, मेरो अनुहारमा रोनक ल्यायो, मेरो पेटमा ग्यास्ट्रिकलाई हटाइदियो, दफा गरिदियो र मेरो एलर्जीलाई दफा गरिदियो। जबकि डाक्टरले कन्ट्रोल हुन्छ भन्नुभएको थियो, कन्ट्रोल त होइन, आज त्यसको जराबाट निकालेर फालिदियो। भने मेरो अर्को ब्लिडिङ हुन्थ्यो, त्यो ब्लिडिङ पनि रोकियो। भने सबै पक्ष मेरो राम्रो हुँदै आएको छ। तर मैले ग्यास्ट्रिक चाहिँ मैले भन्दिनँ कि 100% भयो भन्दिनँ, मैले 70% मेरो ग्यास्ट्रिक ठिक भएको छ, 30% बाँकी छ। किनकि मेरो पुरानो ग्यास्ट्रिक थियो नि त, 20 साल अगाडिदेखिको लामो ग्यास्ट्रिक थियो। त्यो भएर त्यो 70% मलाई हुनु नि मैले चाहिँ सोचेको छु मलाई 100% भयो जस्तो लागेको छ। तर मित्रहरू, अब यहाँ धेरै कुराहरू छन्। अब हामी हेर्नुहोस्, आज भन्नै पर्छ, यति कुरा गर्नै पर्छ। अघि यहाँ भाइहरूले के अरे अगाडिको मित्रहरूले धेरै राम्रो कुराहरू गर्नुभयो।
अहिले नयाँ नयाँ हुनुहुन्छ, नयाँ नयाँ जोस छ, नयाँ नयाँ तपाईँको टेक्नोलोजीहरू आएको छ। उहाँले भन्नुभयो हेर्नुहोस् टाइम के हो, टाइमलाई कसरी चिन्ने, कसरी टाइमलाई डिभाइड गर्ने। मैले पनि हिजोको दिनमा त्यो सोच्दैन थिएँ, तर मैले पनि आज 3टा प्रोग्राममा सङ्कल्प गरेको छु, समयलाई डिभाइड गरेर हिँड्नुपर्ने रहेछ। एक दिनमा 24 घन्टा हुन्छ भने तपाईँलाई टाइम इनफ छ। यदि तपाईँको थोरै प्रयासमा तपाईँको 3 पुस्ते पेन्सन, मेरो एउटा सानो प्रयासमा म आज 3 पुस्ते पेन्सन आएँ नि त। यदि मैले यसलाई छोडिदिनँ नि त, मैले आफ्नो ड्युटी पनि मैले गरिरहेको छु, कम्पलसरी त्यो ड्युटी पनि गरिरहेको छु। त्यो ड्युटी सकेर मैले दिनमा 30 मिनट 1 घन्टा दिएर फ्राइडेमा हल्का 4 घन्टा मैले त्यहाँ दिँदाखेरि आज म एक्जिक्युटिभ स्टार डायमन्ड बनेँ भने मैले अलिकति त्यसलाई टाइमलाई 24 घन्टालाई हामीले ड्युटीमा मानौँ 10 घन्टा जान्छ। अब रह्यो के अरे 14 घन्टा, 14 घन्टा तपाईँले 2 घन्टा मैले सकियो भने 12 घन्टा गयो। अब रह्यो 12 घन्टा, घन्टा सुत्दै तपाईँलाई पुग्छ, 7 देखि 8 घन्टा, 7 and 8 our. तपाईँ 7 देखि 8 घन्टा सुत्नुभयो भने तपाईँलाई निद्रा काफी हुन्छ। अब रह्यो 4 घन्टा, 4 घन्टामा तपाईँले अरू काम गरे पनि अरू एक्स्ट्रा तपाईँले अरू यदि तपाईँले चाहिँ सङ्कल्प गरेर म डिएक्सनलाई यो राम्रो प्रडक्ट हो, यो अर्ग्यानिक प्रडक्ट हो र यो अर्ग्यानिक प्रडक्ट र यो डिएक्सन कम्पनीको प्रडक्ट साथै खाँदा राम्रो हुन्छ र खाँदाखेरि हाम्रो मानव शरीरलाई चाहिँ फाइदै फाइदा छ। त्यो फाइदा भएको कुरा सेयर गर्दाखेरि तपाईँलाई चाहिँ यसले रिटर्न दिन्छ, महिनामा एउटा बोनस जस्तो सेल। जबकि तपाईँले कम्पनीमा काम गर्दाखेरि महिनामा 500 रियाल आउँछ। आज हाम्रा डायमन्ड भएका साथीहरूले 9 लाखसम्म नेपाली खाने भएका छन्, 9 लाखसम्म पनि खानुभएका छन् यही क्राउन एम्बेसडर भएर। त्यो हिजो उसले त्यो आज जो क्राउन एम्बेसडर हुनुभएको छ, तर उहाँले यो प्रोडक्टमा मेम्बर हुँदाखेरि त्यो कुरा सोच्नु भएको छैन। उहाँले कन्टिन्यू दिनुभयो, दिनौँ आउनुभयो, प्रोग्राममा एटेन्ड गर्नुभयो, दैनिक आउनुभयो। डिएक्सन के हो, डिएक्सन सिस्टम कस्तो छ त्यसलाई फलो गर्नुभयो, सुन्नुभयो, यस्तै सेमिनारमा आउनुभयो, सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो। र उहाँले अर्काले भनेको भन्दा पनि उहाँले अहिले त के छ तपाईँको इन्टरनेट हाम्रो हातमा छ, इन्टरनेट हाम्रो हातमा छ। तपाईँले आफ्नो आफ्नो बिजनेस कसरी बढाउने, कहाँ लैजाने, तपाईँ कस्तो मान्छे बने, तपाईँ कति इन्कम गर्ने, तपाईँको स्वास्थ्य कस्तोसम्म लाने, तपाईँको शरीरमा के के खराबीहरू छन्, के कारणले भइरहेछन्, तपाईँ हामीसँग चाहिँ यति राम्रो प्रडक्ट छ। जबकि आज 21औँ शताब्दी संसार केमिकलमय भएको छ, हामीले धेरै सुविधा सम्पन्न हाम्रो दुनियाँमा भएको छ, तर पनि सुविधा सम्पन्नले हाम्रो मानव शरीरलाई चाहिँ हामीले खाएको खानाहरू चाहिँ हामीले खान लाउन बस्न हामीले चाहिँ अहिले विलासी जीवन हामीले चाहिँ अपनाएर हाम्रो स्वास्थ्यमा चाहिँ खराबीपनहरू ल्याएर आज हामी धेरै मान्छेहरू बिरामीहरू दिनै दिन नयाँ नयाँ भाइरसहरू नयाँ नयाँ रोगहरू चाहिँ आज संसारमा बढिरहेको अवस्थामा आजभन्दा 24 वर्ष अहिले 25 वर्षमा रनिङ गर्दैछ भने हाम्रो यस कम्पनीको फाउन्डर डाक्टर लिम सेओजिनले यो कम्पनीको एउटा प्रडक्टलाई उहाँले धेरै वर्ष अध्ययन गरेर धेरै वर्ष उहाँले चाहिँ यसको बारेमा रिसर्च गरेर मानव समुदायको लागि म संसारमा एउटा यस्तो किसिमको एउटा चाहिँ प्रडक्ट उहाँले चाहिँ यसको बारेमा खोज तलास गरेर उहाँले चाहिँ यो कम्पनी मलेसियामा सुरु गर्नुभयो। 24 वर्ष अगाडि। हेर्नु त, आज हामी कोही मान्छे यस्तो छौँ अर्काको लागि सोच्ने, अर्काको लागि सोच्दाखेरि उहाँलाई पनि भयो, हामीलाई पनि भयो। आज त्यो प्रडक्ट खाएर चाहिँ आज संसारका मान्छेहरू तपाईँको आज हिरो भइरहेका छन्। त्यो प्रडक्ट सेयर गर्दाखेरि आज मान्छे यही तपाईँको रियादमा मेरो अपलाइन हुनुहुन्छ उहाँ हरुण राशिद, उहाँले एसियामा सबभन्दा राम्रो बोनस थप्नुहुन्छ एसियाको टिममा डेक्सन उसबाट चाहिँ। त्यसबाट अर्को हुन्छ मलेसियामा लिकी गाउँ, उहाँहरू दुईजना एकदम हिरो हो डेक्सन कम्पनीको। उहाँ गोल्ड डायमन्ड हो, लिकी गाउँ क्राउन एम्बेसडर हो, तर पनि बोनस भनेको बराबर उहाँले थप्नुहुन्छ। किन? सिस्टमले गर्दा। उहाँले केही गर्नुभएको थिएन, केही गर्नुभएको थिएन। उहाँले पहिला साउदी आउँदाखेरि उहाँको सोच एउटै थियो, कसरी म युरोप कन्ट्री छिर्ने, कुन नै हो उहाँ युरोप कन्ट्री छिर्ने, उहाँको लक्ष्य यति नै थियो अरे। उहाँलाई यहाँको काम, यहाँको व्यवस्था, यहाँको हावापानी उहाँलाई मन पर्दैन थियो। म आएँ आउनु त यहाँनिर साउदी, तर म कसरी युरोप छिर्ने, उहाँको त्यो एउटा लक्ष्य थियो अरे। उहाँले कहाँबाट कसरी अब उहाँको एउटा गुड टाइम भनौँ, उहाँ डिएक्सनमा जोइन हुनुभयो। जोइन भएपछि उहाँ 2 वर्ष उहाँ पागल जस्तो भएर हिँड्नुभयो अरे। मान्छेले भनेको सुन्दाखेरि उहाँ चाहिँ हरेक कम्पनीमा जाने, हरेक कुरा गर्ने, डिएक्सनको मात्रै कुरा गर्ने। उहाँले 1 साल पछाडि आफ्नो कम्पनी छोडेर उहाँले चाहिँ कन्टिन्यू डिएक्सन गर्नुभयो। गर्दा गर्दै गर्दा गर्दै आज उहाँ सरी सरी ओके ओके ए सरी
साउन्ड अलिक कम गरिदिनु होइन, यता सिस्टमबाट
ए अब गर्दा गर्दै उहाँ चाहिँ आज crown ambassador, sorry crown gold diamond gold crown diamond भन्नुभयो। सरी मैले यो अलिकति बुझ्न सकिनँ, म गोल्ड डायमन्ड हो कि सरी गोल्ड डायमन्ड हुनुभयो। तर पनि हेर्नु न, नेट चल्यो भने, तपाईँको डाउनलाइन चल्यो भने क्राउन एम्बासडर हुनु नपर्ने रहेछ। लिकी काओ क्राउन एम्बासडर हो नि, उहाँको पनि नेट भयङ्कर चलेको छ एसियामा, तर उहाँको बराबर उहाँको बोनस आउँछ। भनेपछि उहाँको डाउनलाइनमा कति तपाईँको चलेको छ।
भइसक्यो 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 सर, भइसक्यो, साउन्ड कम
हेलो हेलो, उहाँ लिकी काओ क्राउन एम्बासडर हुनुहुन्छ, तर हाम्रो हरुण राशिद उहाँ गोल्ड डायमन्ड, तर बोनस उहाँहरूको लगभग लगभग 1-2 हजार रियालको फरक होला, बराबरै आउँछ भनी। हेर्नुहोस्, काम गर्नेले तपाईँको जित्छ नि त। अब उहाँको नेटमा त्यति मान्छे छ, उहाँलाई आफै थाहा छैन, तर उहाँले उहाँभन्दा माथिको के अरे अपलाइन चाहिँ लेडिज हुनुहुन्छ। लेडी उहाँको अपलाइनलाई उहाँले कहिल्यै के अरे सोध्नुहुन्न, खोज्नुहुन्न, र उहाँको अपलाइनले पनि उहाँलाई खोज्दैन थियो अरे। जब उहाँ ठुलो पोस्टमा उहाँ डबल डायमन्ड ट्रिपल डायमन्ड भएपछि उहाँले उहाँको अपलाइनलाई बोलाएर एकपल्ट डिनरमा उहाँले चाहिँ खानासँगै खाएर तपाईँले मेरो लाइफ बनाइदिनु भयो, तपाईँले मेरो जीवन बनाइदिनु भयो भनेर उहाँलाई चाहिँ thank you दिएर एक दिन डिनर गर्नुभएको थियो अरे सँगै हरुण राशिदले। त्योदेखि पछाडि उहाँले कहिले पनि अपलाइनलाई सोध्नुहुन्न। तर मित्रहरू, यो कम्पनीलाई कहिले पनि हेला नगर्नुहोस्। तपाईँहरूको सानो एउटा प्रयासले तपाईँले जुन कुरा खानुहुन्छ त्यो खाएको कुरा, तपाईँले जुन कुरा पाउनुहुन्छ त्यो पाएको कुरा तपाईँले सेयर गर्ने हो। सेयर गर्दाखेरि तपाईँलाई चाहिँ आज एउटा इन्कमको बाटो बन्छ। आज मलाई यस्तो बन्यो, मैले जति पाएँ पनि बोनस, म आज एक्जिक्युटिभ डायमन्डको बोनस मैले पाइसकेँ र जति पाएँ पनि यो मैले अहिले थोरै हेरेको छु। किन मेरो आँखा अहिले मेरो उहाँ गइसकेको छ कहाँ 19जना म मेरो डाउन लाइनमा मैले कहिले बनाउने डायमन्ड, म मेरो टार्गेट त्यहाँ पुग्यो अब। तर पनि मैले त्यो भन्न खोजेको होइन। कस्तो भने यो प्रडक्टले तपाईँलाई उल्टै रिटर्न दिन्छ। हामीले अहिलेको जीवनसम्म, सानो बच्चादेखि आएर अहिलेको जीवनसम्म कतिपल्ट हामीले ग्रोसरीमा गएर सामान किन्यौँ, कति सामान किन्यौँ, स्याम्पू किन्यौँ, साबुन किन्यौँ, टुथपेस्ट किन्यौँ, यहाँ भएको कति फार्मेसी गएर दबाई किन्यौँ। यो दबाई होइन, फेरि नभन्नु होला कि दबाई भनेर, कति किन्यौँ, तर त्यहाँबाट कहिले हामीलाई रिटर्न थिएन नि त। तर डाक्टर लिम सिओजिनले यस्तो एउटा सिस्टम बनाउनु भयो कि यति वन्डरफुल सिस्टम, यति राम्रो सिस्टम, आज यो सिस्टमलाई राम्रो मानेर आज 182वटा देशमा यो डिएक्सन कम्पनीको स्टकिजबाट बोनस आउने सिस्टम 182 देशमा उहाँले आज भयो। यदि सिस्टम खराब थियो भने त्यो कम्पनी, त्यो स्टकिज आज त्यत्रो 182 हुने थिएन। र यो प्रडक्ट पनि यदि खराब थियो, मानव शरीरलाई लाभ हुने थिएन भने आज जस्तै हाम्रो यहाँ अहिले भर्खरै हाम्रो हरिकिशोर सरले भन्नुभयो मलाई क्यान्सर थियो। हो, हरेक खानामा क्यान्सर हुन्छ, त्यो हामीले खाना लाउन, सुत्न, बस्न, हिँड्न नजानेर हो। त्यो उहाँलाई त्यस्तो सुरुमा उहाँको स्टार्टिङमा थियो, यदि उहाँको अन्तिम अवस्थामा थियो भने यसले काम गर्दैन, तर उहाँको चाहिँ सुरुमा थियो, त्यो भएर उहाँले टाइममै त्यो चिज खानुभयो। त्यस्तो क्यान्सरसँग पनि लड्ने, फाइटिङ गर्ने तपाईँको यो मसरुम पाउडर, जबकि यो रातो च्याउ आज यो संसारमा यसको यति डिमान्ड छ, तपाईँहरू हेर्नुभएको छ यहाँ यो साउदीमा पनि तपाईँको यो बेला बेला सर्टेज भइरहन्छ। किन यो यति खराब भएको भए यसको डिमान्ड किन हुन्थ्यो?
सर नमस्कार है।
हुने थिएन नि त। यदि यो राम्रो प्रडक्ट भएर नै आज तपाईँको डिमान्ड भयो, सर्टेज भयो, हामीले महिनौ यो प्रडक्टहरू पाउँदैनौँ भनी यो कम्पनीलाई फलो गरेर आज 182 देशको जनता के अरे मान्छेहरू तपाईँ हामी जस्तै हिँडिरहेका छन्।
कार्यक्रमको लागि है।
र यो 182 86 देशमा यसको प्रडक्टहरू 4 देशमा इलिगल रूपमा तपाईँको सिस्टम नभए पनि, जस्तो नेपालमा पहिला तपाईँको सिस्टम थिएन, प्रडक्टहरू बेचिन्थ्यो, पिबी नभए पनि बेचिन्थ्यो नि, त्यस्तै अरू 4 देशमा पिबी नभए पनि सामान बेचिरहेको छ। मान्छेको सामानको डिमान्ड छ। अफ्रिकामा त सबभन्दा राम्रो छ। यसको अब धेरैवटा लजिकल पोइन्टहरू छन्, यसको के अरे लिगल्ली पोइन्टहरू छन्। यसको चाहिँ तपाईँको अब यो कम्पनीले यो प्रडक्टले तपाईँको WHOले पनि यो एउटा स्पिरुलिना सिरियललाई तपाईँको यसले अवार्ड दिएको छ।
तपाईँ बोल्दै हुनुहुन्छ कि होइन कि छैन? छ भनेदेखि यसो गर्दै गर्नु होला है तपाईँले।
यो WHOले जब कि एउटा क्याप्सुल खाँदाखेरि अफ्रिकामा 7 दिनसम्म, अफ्रिकामा तपाईँको भोकमरी लाग्दाखेरि 7 दिनसम्म मान्छे बाँचेको।
यसो टाइप गर्नु, अब त्यसको नाम छ।
त्यो भएर WHOले यसको बारेमा रिसर्च गरेर हेर्दाखेरि यसमा तपाईँको भिटामिन धेरै छ र यो एउटा क्याप्सुलले 7 दिनको खाना नखाँदा पनि त्यो 7 दिनको क्याप्सुललाई त्यसले चाहिँ मेकअप गर्ने धेरै पावरफुल प्रडक्ट भएको हुँदाखेरि WHOले यसलाई अवार्ड दिएको छ। यसलाई होलिस्टिक मेडिसिनले तपाईँको यो प्रडक्टहरूलाई, यो डिएक्सनको प्रडक्टहरूलाई, फुडहरूलाई अवार्ड दिएको छ। र मलेसियामा सबैभन्दा ठुलो अवार्ड, दातो अवार्ड भन्ने त्यो मलेसिया सरकारले अहिलेसम्म दिएको अवार्ड हाम्रै डिएक्सन कम्पनीको डाक्टर लिम सेवालाई दिएको छ। साथै अब यसका अरू 3-4वटा अवार्ड मैले यहाँ अहिले अलिकति दिमागमा आएन होइन, त्यो अवार्डहरू पनि हाम्रो राम्रो पक्षको अवार्डहरू योसँग छ भनी हामी जस्तो देश आज जब कि एउटा रोजगारीको सिलसिलामा हामी 500 रियाल, 600 रियाल, 700 रियाल, 1000 रियाल को एउटा 1000 रियाल कमाएर महिनाभरिको खर्च मेन्टेन गर्नलाई हामी आज आफ्नो देशमा जागिर नमिलेर, रोजगार नमिलेर आज विदेशमा प्रवासको जीवनमा बस्ने हामी आज 60 लाखभन्दा बढी छौँ। 230 कन्ट्रीभन्दा बढी देशमा हामी यसरी बसेका छौँ। तर त्यो अवस्थामा आज हामीलाई डिएक्सनै किन चाहियो त नि, आज किन चाहियो त नि तपाईँको डिएक्सन प्रडक्ट भन्ने सवाल हुन्छ। यसमा म के भन्न चाहन्छु भने यो 230 कन्ट्रीमा जति पनि हामी छौँ, संसार छ, जति पनि छन् विश्वमा मान्छेहरू, आज संसारमा सबै केमिकलै केमिकल तपाईँको भएको छ। किन हामीसँग टाइम छैन, हिजोको त्यो टाइम रहेन, हिजोको त्यो खाना रहेन, हिजोको त्यो दिन रहेन। हाम्रो हजुरबाहरू, हाम्रो हजुरआमाहरू, हाम्रो बुबाहरू, हाम्रो मम्मीहरू जब कि हिजो कुनै हस्पिटल थिएन, कुनै डक्टर थिएन, कुनै दबाई थिएन, त्यति राम्रो हावा, त्यति राम्रो सुन्दर तपाईँको संसारमा उहाँहरू हुर्केर उहाँले आफ्नो जीवनयापन गर्नुभयो। तर हाम्रो अहिले हामी अहिले जुन 21औँ शताब्दीमा हामी आयौँ, हामीमा प्रविधि आयो, टेक्नोलोजी आयो, विज्ञान आयो, साइन्स आयो, धेरै फाइदा गऱ्यौँ, धेरै कुरा देख्यौँ, संसार हाम्रो हातमा आयो। तर के भयो, केमिकलले हाम्रो मानव शरीरलाई चाहिँ तपाईँको रोग धेरै ल्यायो, धेरै टक्सिन ल्यायो, धेरै भाइरस ल्यायो। त्यो भएर आज हामी दिनौँ डक्टरको पासमा, दिनौँ डक्टरको पासमा, दिनौँ डक्टरको पासमा किन जानु पर्यो त हामीमा रोगहरू धेरै बढ्यो। त्यो भएर चाहिँ तपाईँहरूले आफ्नो ड्युटी गर्दै रहनुहोस् होइन, त्यसमा आफ्नो ड्युटी छोडेर यसमा लाग्नुपर्छ भन्ने पनि छैन। यदि तपाईँ चाहनुहुन्छ भने लाग्दा पनि केही फरक छैन। यसमा तपाईँहरू आज हाम्रै नेपाली मात्रै तपाईँको यो एसियामा मात्रै अन्त अब तपाईँको हुने कुरा आएन होइन, तपाईँको एकजना बेल्जियममा हुनुहुन्छ नेपाली, यो एसियामा मात्रै तपाईँको 660 कति कति हुनुहुन्छ डायमन्डहरू, diamond, double diamond, triple diamond, यस्तो गोल्ड डायमन्ड यस्तै गरेर भनी आज उहाँहरू हेर्नुहोस् त, उहाँहरूले पनि ड्युटी गर्दै हुनुहुन्छ, म पनि ड्युटी गर्दैछु, तपाईँहरू पनि ड्युटी गर्दै हुनुहुन्छ। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यो सभामा आउनुभयो, यस्तो महत्त्वपूर्ण समय तपाईँको रेस्ट टाइममा आज डिएक्सनको बारेमा सुन्नलाई आउनुभयो र बुझ्न आउनुभयो। र म के भन्न चाहन्छु भने यो प्रडक्टलाई सबैभन्दा अघि यहाँ मित्र सरले पनि भन्नुभयो, यो प्रडक्टलाई पहिला तपाईँले एट फर्स्ट युज गर्नै पर्छ। एट फर्स्ट यसलाई तपाईँले आफैले युज गर्ने, तपाईँ आफैले युज गर्ने। जब तपाईँले युज गरेर जुन तपाईँले पाउनुहुन्छ नि, सजिलो छ, त्यही कुरा तपाईँले सेयर गर्ने। त्यो सेयर गर्दा गर्दै तपाईँको चाहिँ एउटा राम्रो आर्थिक बाटो बन्छ, तपाईँ चाहिँ के अरे एउटा समृद्धि हुनुहुन्छ, समृद्धि भएपछि तपाईँ खुसी हुनुहुन्छ। हाम्रो मानव जातिलाई चाहिने यिनै तिनवटा कुरा हो।
जति नै तपाईँ सम्पन्न भए, तपाईँ जतिसुकै तपाईँ ठुलो कल कारखाना खोल्नुहोस्, तपाईँ राष्ट्रपति बन्नुहोस्, तपाईँ साइन्टिफिक बन्नुहोस्, तपाईँ चाहिँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ एउटा कुनै ब्याङ्कको म्यानेजर बन्नुहोस्, कुनै पनि मान्छेको एउटा भिजन हुन्छ। पहिला तपाईँको स्वास्थ्य कसरी हुने, तपाईँ हेल्दी हुने, त्यसपछि तपाईँको कसरी म धनी हुने, कसरी म समृद्ध हुने, कसरी मेरो घर परिवार कसरी मैले मेन्टेन गर्ने, यो पैसा यत्रो पैसा अहिलेको तपाईँको यो यति सुविधा सम्पन्न यो यस्तो टेक्नोलोजीको समयमा धेरै चिजहरू असीमित हाम्रा आवश्यकताहरू छन्। त्यो आवश्यकता कसरी हामीले पुरा गर्ने भन्दाखेरि हामीले आज 500, 600, 700, 1000 रुपियाँ, 2000को नोकरी गरेर हाम्रो एउटा सिङ्गल लाइफ म्यानेज मात्रै हुन्छ, हामीसँग ब्याङ्कमा ब्यालेन्स हुँदैन। त्यो भएर हामीले ब्याकग्राउन्ड अर्को एउटा थर्ड स्टेप हामीले हेर्नै पर्छ। त्यो हुँदाखेरि यो हेर्नलाई हामीलाई के छ, सजिलो छ, किनकि हामीले दैनिक व्यवहारमा बिहान उठेदेखिको बेलुका उठे सुत्ने बेलासम्म युज हुने हामीसँग प्रडक्ट छ। त्यो प्रडक्ट भनेको हिजो हामीले तपाईँको अर्को के अरे बकालाको तपाईँको साबुन प्रयोग गर्थ्यौँ भने आज हामीले यो साबुन प्रयोग गर्छौँ। यसबाट के पाइन्छ, 5 पोइन्ट पिबी पाइन्छ। त्यो 5 पोइन्ट पिबी प्लस हुँदै हुँदै तपाईँको 100 पोइन्ट भएपछि हामीले के हुन्छ, हामीलाई महिनामा बोनस आउँछ। यसमा सिस्टम छ। त्यो भएर टुथपेस्ट छ, साबुन छ, तपाईँको कफी छ, तेल छ, तपाईँको यो एलोभेराको आइटमहरू छ। अब हामीमा केही न केही अहिलेको यो अवस्थामा केही न केही हामीमा चाहिँ तपाईँको रोगहरू शरीरमा केही न केही हामीसँग फल छ। त्यो फलको लागि चाहिँ हामीले केही न केही एउटा कुनै न कुनै हामीले यो एउटा मसरुम युज गऱ्यौँ भने तपाईँको 70 पोइन्ट पाइन्छ। तपाईँको यो मोरन्जी जुस युज गर्दाखेरि 35 पोइन्ट पाइन्छ। यो स्पिरुलिना पाउडर युज गर्दाखेरि तपाईँको 35 पोइन्ट पाइन्छ। यो हरेकमा पोइन्टहरू छन् भने हिजो हामीले यी सामानहरू फार्मेसीबाट ल्याइन्थ्यो, बकालाबाट ल्याउँदाखेरि हामीलाई रिटर्न थिएन, हामीलाई केही त्यहाँ मान सम्मान तपाईँको कुनै पोस्ट, कुनै इन्टरनेसनल कुनै तपाईँको योजनाहरू, तपाईँको ट्राभल टुर, कुनै पनि यस्तो लाइफमा 3 पुस्ते पेन्सन सेन्सन तपाईँको केही पनि थिएन। आज म 52 वर्ष भएँ, मलाई कहीँबाट अवार्ड पनि आएन, कहीँबाट सम्मान पनि भएन, कहीँबाट तपाईँको 1 रुपियाँको बोनस पनि आएन, कहीँबाट तपाईँको 3 पुस्ते पेन्सनको कुनै केही पनि भएन। तर आज मैले 3 वर्षमा तपाईँको 6 महिना मैले घरमा छुट्टी बसेर बिताएँ भने तपाईँको 11 महिना मैले प्रडक्ट मात्रै खाएँ, युज मात्रै गरेँ, मैले केही पनि तपाईँको कुनै साथीलाई सेयरै गरिनँ। 6जना मान्छे बनाएँ, उहाँले खाँदै रहनुभयो, तर मैले सेयर गरिनँ, म मिटिङमा पनि गइनँ। भने मैले 19 महिनामा आज थोरै प्रयास गर्दाखेरि मेरो लाइफमा एउटा आज म महिनाको चाहिँ 1 लाख रुपियाँ खाने मान्छे भएँ भने यो हामी तपाईँ हामी जस्तो मान्छेले किन नगर्ने? तपाईँ हामी जस्तो मान्छेले गर्ने हो कि आज एक महिनाको हाम्रो चाहिँ सेलेरी महिनाभरि काम गर्दाखेरि 1000 रुपियाँ आउँछ, ओभर टाइम गऱ्यो भने 1200 1300 आउँछ भने त्यो पैसा घर पठाउँछौँ, हामीसँग ब्याङ्कमा ब्यालेन्स हुँदैन, जिरोको जिरै हुन्छ। हामी यहाँ आज मैले धेरै साथीहरू भेटेँ, म पनि 6 वर्ष भयो, 7 वर्ष कतारमा बसेँ, तर पनि मेरो जीवन अहिले आज जिरोको जिरै छ। किन? म यहाँ नोकरी गरिरहेको छु त्यही पैसाको लागि। भने मसँग ब्याकग्राउन्ड केही पनि छैन, त्यही ब्याकग्राउन्ड नभएर नै म आज यहाँ साउदीमा फेरि पुनः काम गर्न आएँ। तर आज डिएक्सन गर्दाखेरि मलाई भोलि कम्पनीले पठायो भने पनि मलाई मुस्किल छैन अब, किनकि अहिले तपाईँको नेपालमा नहुँदा पनि मैले इन्डियाबाट गर्छु भनेर चाहिँ मैले एउटा हिम्मत कसेको थिएँ। तर आज मेरो लक, तपाईँहरू सबै हाम्रो एउटा नेपालीको एउटा राम्रो लकले गर्दा आज नेपालमा सिस्टम आयो। अब लागु हुन तपाईँको थोरै समय बाँकी छ। अब हामी नेपालीको लागि एउटा ह्याप्पी डिएक्सन डे अब भएको छ। र साथीहरू, यसलाई कहिले पनि तपाईँहरूले अन्यथा नलिनु होला, किनकि यो मान्छेहरूले अब यहाँ मैले धेरै साथीहरूको कुराहरू सुन्छु, मैले पनि धेरै मान्छेलाई भने भन्दाखेरि तपाईँको के अरे 95% मान्छेहरूले यसलाई तपाईँको नकारात्मक तपाईँको दृष्टिकोणले हेर्नुहुन्छ, उसको फाइदाको लागि आयो, उसको लागि आयो, उसको लागि आयो, उसको लागि आयो भन्नुहुन्छ। तर वास्तवमा यो होइन कि तपाईँले 5% तपाईँले मान्छे तपाईँको पोजिटिभ हुन्छ नि, त्यही 5% पोजिटिभ मान्छेलाई तपाईँले त्यसलाई यो प्रडक्टको बारेमा त्यसलाई तपाईँले सम्झाउनुहोस्। तपाईँको त्यही 5% नै तपाईँ सफल हुने एउटा बाटो हो। तपाईँको यो 5% मान्छेले तपाईँसँग मेम्बर बन्छन्, तपाईँसँग आउँछन्, तपाईँको यसको बारेमा बुझ्छन्, उनीहरू मिटिङमा आउँछन्, बस्छन्। त्यो 5%ले अरू तपाईँको 10% बनाउँछ। कति भयो तपाईँसँग? 15% भयो होइन? अब 15% अब तपाईँ सँगै राखेर मिटिङ गर्नुहोस्, तपाईँ त्यो आफ्नो टिमलाई बिल्ड गर्नुहोस्। 15मा अरू उसले 10 ल्यायो, फेरि 10 अरू 5, 15मा तपाईँको 25, 25 10 35 तपाईँ 35% तपाईँ पुग्यो। तपाईँले त्यसरी नै आफ्नो टिमलाई बिल्ड गर्दै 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 तपाईँले धेरै पर्सेन्ट, तपाईँको 90-95% मसँग मान्छे आएन यार, यो खत्तम हो यार भनेर तपाईँले त्यसरी त्यसलाई नछोड्नुहोस्। तपाईँको एकजना आयो भने पनि तपाईँको लागि पोजिटिभ हो, तपाईँको सफल हुने बाटो हो त्यो। एकजनाले पनि तपाईँलाई चाहिँ भोलि उसले दुईजना ल्याउँछ, दुईजनालाई तपाईँले त्यसलाई भन्नुहोस्, यसको बारेमा बुझाउनुहोस्, यो प्रडक्ट यस्तो हो, यो सिस्टम यस्तो छ, यसको बारेमा तपाईँले पुरै उसलाई चाहिँ भन्नुहोस्। र भन्नलाई तपाईँलाई सजिलो छ, बिहानदेखि बेलुका सुत्ने बेलासम्म युज हुने प्रडक्ट कोही न कोही उसले तपाईँको यो प्रडक्टहरू उसले लिन्छ भने तपाईँ एउटा प्रडक्ट लियो भने पनि, एउटा टुथपेस्ट लियो भने पनि तपाईँ सफल हो। एउटा टुथपेस्ट लियो भने पनि सफल। यदि तपाईँको डाउनलाइनमा एउटा टुथपेस्ट मात्रै युज गर्ने तपाईँको 1000 जना मान्छे भयो भने तपाईँको कति कति भयो, एउटा टुथपेस्टमा तपाईँको 6 पोइन्ट पाउँछ। तपाईँको एउटा टुथपेस्टबाट यति बोनस आयो भने तपाईँको अब भन्नुहोस् उसले साबुन युज गर्छ, तपाईँको अरू धेरै प्रडक्टहरू युज गर्ने मान्छेहरू छन् भने तपाईँले एउटा कार्डले, एउटा आज डिएक्सन मेम्बर कार्डले चाहिँ विश्वभरि तपाईँले चाहिँ आफ्नो बिजनेस, आफ्नो चाहिँ भिजन तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला।
र अब म यहाँ अहिले धेरै टाइम पनि लिन्न, आज अब समयको पनि धेरै अभाव छ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
अब आउने सेमिनारहरूमा यसरी बोल्दै जाउँला, के अरे भन्दै जाउँला। मेरो अब केही गल्ती कमी कमजोरी भयो भने अब सुधार गर्नु, म पनि त्यत्रो एक्सपिरियन्स छुइनँ, सिक्ने र सिकाउने क्रममा पनि भर्खर भर्खरै तिनवटा सेमिनारमा हल्का बोल्दैछु। अब धेरै गल्तीहरू भयो भने गल्ती भएमा माफ गरिदिनु होला। र भन्दै म अन्तिममा के भन्न चाहन्छु भने जो आज मेम्बर हुनुहुन्न उहाँहरूलाई मेम्बर हुनलाई म आग्रह गर्न चाहन्छु। जो आज मेम्बर हुनुहुन्छ आउने दिनमा उहाँलाई चाँडै मैले स्टार एजेन्ट भएको देख्न पाऊँ। जो आज स्टार एजेन्ट हुनुहुन्छ उहाँलाई चाहिँ स्टार रुबी भएको हेर्न पाऊँ। र जो आज स्टार रुबी हुनुहुन्छ उहाँ डायमन्ड, जो आज डायमन्ड हुनुहुन्छ उहाँ डबल डायमन्ड, जो आज डबल डायमन्ड हुनुहुन्छ उहाँ चाहिँ ट्रिपल डायमन्ड भएको हेर्न पाऊँ भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। Good morning एकछिन।